आजको दिनमा म तपाईहरुलाई मात्र 2 देखि 3 मिनेटमा कसरी मिठो गिलो चटपटे बनाउने भन्ने रेसिपी सेयर गर्नेछु video. All right guys, all right, I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि welcome to my new mini vlog हैन। अनि आजको यो मिनी भ्लग चाहिँ मैले के बनाउन लागेको थिएँ भने नि, अनि आज चाहिँ म तपाईहरुलाई अगाडि पनि त्यो अगाडि भिडियोको त्यसमा क्लिप सुरुकोमा सुनिहाल्नु होला हैन। अनि आजको दिनमा चाहिँ मेरो नाइट ड्युटी पर्नुको कारणले म दिनभरि घरमै भर्खर सुतेर उठेपछि मलाई के खाम के खाम भनेर क्रेभिङ भयो। अनि टक्क लाएर यसो भिडियो हेर्दै थिएँ। अनि भिडियो हेर्दा हेर्दै गिलो चटपटेको देखाएँ क्या। अनि मलाई चाहिँ गिलो चटपटे बनाएर खानु मन लाग्यो। अनि टक्क लाएर मसँग पैसाको नाममा मात्र 50 रुपियाँ थियो। अनि त्यही 50 रुपियाँ दिएर मैले बहिनीलाई चटपटेको सामान लिनु पठाएँ। अनि त्यस पछाडि बहिनी आउन्जेलसम्म चाहिँ मैले प्याज स्याज काटेँ हैन। अनि टक्क लाएर हाम्रो गिलोमा हाल्नुको लागि सस रेडी गर्दै थिएँ। मैले यो गिलोको सस बनाएको चाहिँ यो फर्स्ट टाइम हो क्या गाइस। हेर्नु नि, यस्तो दामी देखिरहेको थियो क्या लुक्स पनि, अनि बवालै भएको थियो हैन सस पनि। अनि टक्क लाएर यहाँनिर हाम्रो आलु, प्याज, टमाटरहरू काटेर रेडी गरिसकेको थिएँ। अनि यता हाम्रो चाउचाउको सामानहरू पनि, चटपटेको सामानहरू पनि रेडी थियो। अनि हाम्रो गिलो पनि पाकिसकेको थियो हैन। अनि टक्क लाएर म चाहिँ बनाउनु थालेँ हैन। अनि टक्क लाएर सुरुमा मैले दामीसँगले चाउचाउ फुटाएर हालेँ हैन। अनि चाउचाउ फुटाएर हालिसकेपछि मैले मटर हालेँ। मटर चाहिँ आधी घोप्ट्यो उहीमै। अनि त्यसरी कृष्ण भुजिया हालेँ टक्क लाएर। अनि त्यसमा चाहिने स्वादअनुसारले नुनहरू सब मरमसलाहरू हालेँ हैन। अनि दामीसँगले एकदम बवाल हुन्छ क्या। अब बाहिरतिर खानुभन्दा पनि आफूले घरमा बनाएर खाएको आफूलाई हेल्दी पनि हुन्छ, हाइजेनिक पनि हुन्छ। अनि टक्क लाएर हाम्रो चाहिँ चट्ट लाएर मलाई चाहिँ पिरो मनपर्छ नि त। अनि खोर्सानीको धुलो पनि हालेँ टक्क लाएर। खोर्सानी सोर्सानी दामी हेर्दैखेरि बवाल भइसकेको थियो हैन। अनि सब मरमसला हालेँ हैन, तेल सेल चाउचाउको मसला ससला डाङडुङ हालेँ। अनि यो बनाउनु पनि कति इजी हो क्या गाइस, तपाईँहरूले घरमै बसेर पनि बनाउन सक्नुहुन्छ हैन। अनि टक्क लगाएर हाम्रो चाहिँ यहाँ मुरै चाहिँ अलिकति धेरै भएको थियो। अनि मैले आधी फेरि अर्को भाँडामा खनाएँ। अनि आधी आधी गर्दै मिक्स गर्नु थालेँ टक्क लगाएर हाम्रो। अनि गिलो सिलो पनि हालेँ हैन। दामी भएको थियो क्या, गिलो पनि ठिक्कको ब्ल्याडर भएको थियो, धेरै गिलो पनि होइन, धेरै सुक्खा पनि होइन, दामीसँगले ठिक्कको भएको थियो क्या। मोल्दैखेरि पुरै रातो भइसकेको थियो कलर। यो कलर चाहिँ धेरै खानु पनि हुँदैन कि गाइस। अनि त्यही हो, दामीसँगले होइन, तपाईँहरूले चाहिँ आफ्नै घरमा पनि ट्राई गर्न सक्नुहुन्छ होइन। कति पनि टाइम लाग्दैन, घरमै चाहिए भएको सामानले बनिहाल्छ टक्क लगाएर। अनि म चाहिँ यहाँ दामीसँगले मिक्स हान्दैछु होइन। अनि मजाले मिक्स गर होइन, दामी जति मजाले मिक्स गर नि त्यति राम्रो हुन्छ क्या, भित्रसम्म जान्छ। अनि टक्क लाएर हाम्रो यहाँ चटपटे पनि रेडी भइसकेको थियो। अनि मैले बहिनीलाई सर्भ गरेँ होइन। अनि बहिनीले पनि ट्राई गरेको अरे, बहिनीलाई पनि दामी भयो। अनि एकछिनपछि मैले पनि ट्राई गरेको त एकदमै बवाल रहेछ क्या साँच्ची। अनि मैले चाहिँ छिटो छिटो खान थालेँ टक्क लाएर। अनि मेरो यो भिडियो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। Thanks for watching, bye bye guys.